आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
गत फागुनमा भएको निर्वाचनको क्रममा सुदूरपश्चिम पुगेर सुदूर अब दूर नाइ झिके झिके माया तमिलाई भनेर अभिव्यक्ति दिएका बालेन शाहले सोही प्रदेशबाट दुईजना महिलालाई समानुपातिक तर्फबाट मन्त्री बनाएका छन्। राजसभाकी सहप्रवक्ता प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी छन् भने गीता चौधरी कृषि तथा पशुपन्छी विकास तथा वन तथा वातावरण मन्त्री बनेकी छन्। राजसपा नेतृत्वको सरकार गठन हुँदा सुदूरपश्चिम प्रदेशबाट मन्त्री बन्ने चर्चामा रहेका चर्चित अनुहारहरूले स्थान पाएनन्। सुदूरपश्चिम प्रदेशका 16 निर्वाचन क्षेत्रमध्ये राजसपाले 10 क्षेत्रमा जित हासिल गरेको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा जित हासिल गरेर चर्चामा आएका डाक्टर तारा जोशी मन्त्री बन्न सक्ने अनुमान थियो। त्यस्तै कैलाली 2बाट निर्वाचित केपी खनाल तथा कैलाली 5का डाक्टर आनन्द चन्दको नाम पनि आएको थियो, तर उनीहरू कोही पनि मन्त्री बनेनन्। उनीहरूलाई पछि पर्दै रावल समानुपातिक तर्फबाट सामान्य प्रशासन मन्त्री बनिन् भने चौधरी कृषि तथा पशुपन्छी विकास तथा वन तथा वातावरण मन्त्री बनिन्। एक दशकभन्दा बढी समय पत्रकारिता गरेकी रावलले South Asia Fact Check, Republic दैनिक र ग्यालेक्सी 4K टेलिभिजनमा काम गरेकी छन्। रवि लामिछाने गृहमन्त्री हुँदा उनको सचिवालयमा रहेर काम गरेकी थिइन्। लामिछानेलाई उनले कानुनी पाटोमा निकै सहयोग गरेकी छन्। रासोपाभित्र उनी शालीन र जुझारु नेत्रीका रूपमा परिचित छन्। रासोपा गठनको सुरुवातदेखि नै सक्रिय रहँदै आएकी रावल पहिलो प्रयासमै कार्यपालिका पुग्न सफल भएकी छन्। यसअघि उनको नाम सभामुखका लागि समेत चर्चामा आएको थियो, तर रासोपाले सभामुखमा उपसभापति डीपी अर्याललाई पठाउने तयारी गरेको छ। आर्थिक अभावका बीच साहुबाट ऋण लिएर पढाइ अघि बढाएकी गीता चौधरीले कानुनमा स्नातकोत्तर गरेकी छन्। अधिवक्ताका रूपमा उनले विशेष गरी गरिबी, दलित र सीमान्तकृत समुदायका लागि काम गरिन्। अनेरा सोयो मार्फत राजनीतिक यात्रा सुरु गरेकी उनले पछि नेकपा एमाले त्यागेर नागरिक उन्मुक्ति पार्टीबाट 2079को प्रदेश सभा निर्वाचन लडेकी थिइन्, तर पराजित भइन्। त्यसैगरी उनले 150 भन्दा बढी नागरिकलाई कानुनी परामर्श दिएकी छन्। राजनीतिक रूपमा उनी 2062-63को आन्दोलनपछि सक्रिय थिइन्।